मध्यपूर्वमा पछिल्ला महिनाहरूमा चुलिएको अमेरिका इरान तनाव अब क्रमशः संवाद र कूटनीतिक पहलतर्फ मोडिन थालेको संकेत देखिएको छ। दुवै देशबीच 60 दिनसम्म युद्धविराम विस्तार गर्ने सम्भावित सहमतिका लागि वार्ता तीव्र बनेसँगै क्षेत्रीय र अन्तर्राष्ट्रिय रूपमा शान्तिको आशा पलाएको छ। लामो समयदेखि जारी अविश्वास, प्रतिबन्ध, सैन्य दबाव र परमाणु कार्यक्रमलाई लिएर अमेरिका र इरानबीचको सम्बन्ध अत्यन्त तनावपूर्ण रहँदै आएको थियो। पछिल्लो चरणमा हर्मुज नाका केन्द्रीय सैन्य गतिविधि, इरानमाथिको आर्थिक नाकाबन्दी र अमेरिकी सैन्य उपस्थितिका कारण स्थिति झन जटिल बनेको थियो। विशेष गरी हर्मुज नाका विश्व ऊर्जा आपूर्तिको महत्वपूर्ण मार्ग भएकाले त्यहाँ उत्पन्न तनावले अन्तर्राष्ट्रिय बजारमा प्रत्यक्ष प्रभाव पारेको थियो। तेल आपूर्तिमा अवरोध आउने त्रासका कारण विश्व बजारमा कच्चा तेलको मूल्य बढेको थियो भने खाडी क्षेत्रका मुलुकहरूमा सुरक्षा चुनौती थपिएको थियो। युद्धको सम्भावनाले क्षेत्रीय व्यापार, समुद्री यातायात र लगानी वातावरणमा समेत असर पुर्याएको थियो। तनाव उत्कर्षमा पुगेका बेला दुवै पक्षबाट कडा अभिव्यक्ति सार्वजनिक भएका थिए। अमेरिकाले इरानमाथि आर्थिक दबाव बढाएको थियो भने इरानले आफ्नो राष्ट्रिय स्वाभिमान, सुरक्षा र परमाणु अधिकारको रक्षा गर्ने अडान लिएको थियो। यसबीच सीमित सैन्य झडप, ड्रोन निगरानी, जलमार्ग नियन्त्रण र प्रतिबन्धका कारण परिस्थिति युद्धतर्फ उन्मुख हुने चिन्ता बढेको थियो। यही अवस्थाबीच पाकिस्तान सहित केही क्षेत्रीय शक्तिहरू मध्यस्थकर्ताका रूपमा सक्रिय बने। पाकिस्तानका लागि इरानका राजदूत रेजा अमिरी मोगदमले हाल भइरहेको वार्तामा सकारात्मक प्रगति भइरहेको बताएका छन्। उनका अनुसार पारस्परिक सम्मान र मर्यादाका आधारमा संवाद अघि बढिरहेको छ र कूटनीतिक प्रयासले क्षेत्रीय शान्तिको आधार तयार गर्न सक्छ। राजदूत मोगदमले पाकिस्तानका गृहमन्त्री मोहसिन नकवीको तेहरान भ्रमणपछि वार्ताले थप गति लिएको जानकारी दिएका छन्। इरानले आफूलाई सम्मानजनक व्यवहार र प्रतिबद्धता प्राप्त भए सकारात्मक निष्कर्ष सम्भव रहेको संकेत दिएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार अहिलेको वार्ता 60 दिनसम्म युद्धविराम विस्तार गर्ने सहमति नजिक पुगेको छ। सम्भावित सम्झौता अनुसार हर्मुजलाई क्रमिक रूपमा पुनः पूर्ण रूपमा सञ्चालन ल्याउने, इरानको उच्चस्तरीय युरेनियम भण्डारण व्यवस्थापन गर्ने तथा आणविक कार्यक्रमबारे थप निगरानी स्वीकार गर्ने विषय समावेश हुन सक्छन्। त्यसको बदलामा अमेरिकाले इरानमाथि लगाइएका केही आर्थिक प्रतिबन्ध खुकुलो बनाउने, इरानी बन्दरगाहमाथिको नाकाबन्दी सहज गर्ने र विदेशमा रोक्का राखिएको इरानको सम्पत्तिमाथिको नियन्त्रण आर्थिक रूपमा हटाउने सम्भावना रहेको बताइएको छ। यदि यो सहमति कार्यान्वयनमा आयो भने त्यसले मध्यपूर्वमा तत्काल तनाव घटाउने मात्र नभई विश्व अर्थतन्त्रमा समेत सकारात्मक प्रभाव पार्न सक्छ। विशेष गरी तेल आपूर्ति सहज हुँदा ऊर्जा बजार स्थिर बन्ने अपेक्षा गरिएको छ। साथै युद्धको त्रास कम हुँदा खाडी क्षेत्रमा लगानी, पर्यटन र व्यापारिक गतिविधि पुनः सक्रिय हुन सक्ने देखिन्छ। कूटनीतिक रूपमा पनि यो सहमति महत्वपूर्ण मानिएको छ। लामो समयदेखि वैमनस्यमा रहेका अमेरिका र इरान पुनः संवादको टेबलमा आउनु आफैमा ठूलो परिवर्तनको रूपमा हेरिएको छ। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले वार्तामा केही प्रगति भएको स्वीकार गर्दै निकट भविष्यमा थप सकारात्मक परिणाम देखिन सक्ने बताएका छन्। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि यो विवाद कुनै न कुनै रूपमा समाधान गर्नुपर्ने धारणा दोहोऱ्याएका छन्। वार्तामा अमेरिकी दूत स्टिभ विटकफ र इरानी प्रतिनिधि मण्डलबीच नियमित सम्पर्क भइरहेको जनाइएको छ। इरानी टोलीको नेतृत्व मोहम्मद बागेर गालिबफ र विदेश मन्त्री अब्बास अराघाचीले गरिरहेको बताइएको छ। अहिलेको युद्धविराम विस्तारले स्थायी समाधानको ढोका खोल्न सक्छ, तर दुवै पक्षबीचको अविश्वास अझै पूर्ण रूपमा हटिसकेको छैन। त्यसैले आगामी वार्ता र सहमतिका कार्यान्वयनलाई निर्णायक रूपमा हेरिएको छ। यद्यपि युद्धको सम्भावनाबाट संवादतर्फको यो यात्रा मध्यपूर्वको लागि नयाँ आशाको संकेतका रूपमा लिएको छ।